अब चाहिँ सबैजना जागिसकेका छन्, हाम्रा नेवारहरू सबै उठिसकेका छन्। यो सरकार औँधो हो, यो सरकार बहिरो हो, यो सरकारले केही सुनेन। माननीय गृहमन्त्रीज्यू, कुनै दिन तपाईँ पनि यसरी न्याय खोज्दै हिँड्नु भएको थियो। भाइ हौ, कुनै दिन तिमी र हामी एकै ठाउँमा थियौँ। कुनै दिन तिमीले पनि कतिपय जनताका मुद्दा उठाएका थियौ, तर तिमी राजनीति गरेर त्यो ठाउँमा पुग्यौ र जनताको सबै मुद्दा तिमीले बिर्स्यौ। जसलाई तिमीले टुँडिखेलमा झुन्डाएर, के अरे टुँडिखेलमा झुन्डाएर नाकको डाँडी उडी उडी भाँच्ने मन छ भने तिमीले भनेको थियौ नि, आज त्यही व्यक्तिसँग गएर नाक र नाक जुडाएर, मुख र मुख जुदाएर गाला टाँसेर तिमी बसेका छौ गृहमन्त्रीज्यू।
माननीय गृहमन्त्री रवि लामिछानेज्यू लगायत प्रचण्डलाई मेरो ठाडो चेतावनी छ, यो मागलाई आमरण अनसनकारीले केही भनेका छैनन्। स्वदेशमै काम गरेर खान दे, देशभित्र हामीलाई बाँच्न दे। कालो सूचीमा जो आज हजुरबाउले ऋण लिएको छ, बाउले ऋण लिएको छ, नातिलाई कालो सूचीमा किन पारेको?
देश लगाउन पाइँदैन, देश लगाउन पाइँदैन।
देश नाङ्गो भइसकेको छ, केवल आधी नाङ्गै छ। यो देश पुरै नाङ्गो भइसकेको छ। यातायात व्यवसाय नाङ्गेका छन्, उद्योगिक व्यवसाय नाङ्गेका छन्, पहाड नाङ्गेका छन्, गाउँ खाली भएको छ, मलामी जाने मान्छे छैनन्। हामी प्रचण्डलाई चेतावनी दिन चाहन्छौँ, यो देश नाङ्गो बनाएर कसको प्रधानमन्त्री बन्ने हो?
देश नाङ्गो बनाइसक्यो, देश खोक्ला बनाइसक्यो, देश कङ्गाल बनाइसक्यो। आम नागरिकलाई विदेशी एउटा भनौँ न शरणार्थी।
यो देश नाङ्गो भइसकेको छ, यो देश नाङ्गो भइसकेको छ। हामीले नेपाल सरकारका प्रधानमन्त्रीलाई चेतावनी दिएर 15 दिनको अल्टिमेटम दिएर माग राखेका थियौँ। हामी 15 दिने मागपत्र राख्दा पनि हाम्रा मागहरू सुनवाई भएनन् र हामी 9 जना साथीहरू संयुक्त राष्ट्रिय सङ्घर्ष समितिको नेतृत्वमा चन्द्रबहादुर थापाको नेतृत्वमा हाम्रो 9 जना साथीहरू कलङ्की चोकमा आमरण अनसन बसेको आज चौथो दिन भएको छ। कालो सूचीमा पार्न पाइँदैन, ब्याङ्किङ ज्यादती बन्द गर, हरेक मान्छेलाई देशभित्र काम गरेर खाना दे भनेर हामीले यो आमरण अनसन गरेका छौँ। यदि हामी आधी नाङ्गिँदा पनि आधी देश नाङ्गेको छ, आधी देश खाली भइसकेको छ, आधी देशका युवाहरू विदेश गइसकेका छन्। अब योभन्दा अर्को पुरै नाङ्गो भएर युवाहरूले अब फेरि भोलिदेखि चेतावनी दिनेछन्। म यो चेतावनी दिन चाहन्छु र यो आजको र्याली हामीले साङ्केतिक रूपमा मात्रै गरेको हो। अब भोलिदेखि देशव्यापी रूपमा वडा वडाबाट, नगरपालिका नगरपालिकाबाट, प्रधानमन्त्री कार्यालयमा, बालुवाटारमा, सिंहदरबारमा, हरेक पार्टीका काङ्ग्रेसको सानेपा दरबारदेखि लिएर हरेक दरबार अगाडि हामी चाहिँ नाङ्गै धरना दिनेछौँ, नाङ्गै हाम्रो।
यदि हाम्रो 18 बुँदे माग भएन भने हामी यो अहिले कलङ्कीबाट मात्र हाम्रो 9 जना आमरण अनसनमा छन्, उनीहरू ढलिसकेका छन्। यदि भोलि तल माथि भयो भने गृहमन्त्रीज्यू तपाईँले सिंहदरबारबाट फुटेर रोडमा ल्याएर खिचाउनु पर्छ। हो, यो तपाईँलाई हाम्रो खुल्ला चेतावनी हो। यो जनपरिचालन कमिटीको प्रमुखको यो तपाईँलाई च्यालेन्ज हो। र मागहरू भनेको 18 बुँदे माग हो। हाम्रो मूल नारा भनेको स्वदेशमै गरी खान दे, उद्योग व्यवसायलाई बाँच्न दे, यति मात्र हाम्रो ठुलो एउटा मुद्दा हो। छन त हाम्रो 18 बुँदे माग वैशाख 9 गते ज्ञापन पत्र सहित हामीले बुझाएका थियौँ। हामीले 15 दिन अल्टिमेटम टाइम दिँदाखेरि पनि उहाँले कुनै सम्बोधन गर्नु भएन। अब पनि हाम्रो माग सम्बोधन भएन भने गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू होस पुर्याउनु होला। यो एकल आन्दोलन होइन, जनताहरू उठिसके, काठमाडौँका, ललितपुरका, भक्तपुरका नेवारहरू सब जागिसकेका छन्। खबरदार, यदि हाम्रा अनवरत रूपमा बसेका अनुसरण साथीहरू तलमाथि भयो भने तपाईँहरूलाई कसैलाई हामीले छोडेको छैनौँ।
विडम्बना छ, यो राज्यले सुन्नेवाला छैन।
स्वदेशमै बसेर गरी खान पाऊँ, स्वदेशमै रोजगारी गरी खान पाऊँ, हाम्रो पढाइ बच्चाहरूको पढाइ निष्फल नहोस्, हाम्रो स्वास्थ्यमा सुधार होस् भन्ने दाबीको लागि हाम्रो 9 जना साथीहरू चाहिँ आज 4 दिन भइसक्यो बस्नुभएछ पानी धरी नखाएर, उहाँहरूको स्वास्थ्य गम्भीर भइसक्यो।
यदि सरकारले हाम्रो मागलाई सम्बोधन नगरेको खण्डमा हामीले के भनेका छौँ भन्दा हामीले सङ्घर्षका स्वरूपहरू विभिन्न रूपमा सरकारले सिङ्गो राष्ट्र नै नाङ्गो बनाइसक्यो। दलालहरूको इसारामा राज्यलाई जसरी हुन्छ असफल बनाएर राज्यलाई विदेशीहरूको इसारामा विदेशीलाई जिम्मा लगाउने तयारी सरकारको भएका कारणले यो दलाल सरकारलाई हामीले यहीँबाट चुनौती दिन चाहन्छौँ।
तर पनि सरकारले केही अहिलेसम्म उसलाई त केही कानमा बदास पनि परिरहेको छैन। हामी यसले उसलाई अलिकति थोडा चेतावनी दिउँ भनेर मात्रै अगाडि बढिरहेछौँ।
सरकार आज हामी असल रूपमा नाङ्गो भएका छौँ।
आज यो सानो चेतावनी हो, त्यसको लागि भोलि हेर्नुहोस् कि यसले यो सुनेन भने के गर्छ भन्ने हामीलाई थाहा छैन।
यदि सरकारले हाम्रो मागलाई सम्बोधन गर्दैन।
यो कान नसुनेको यो बहिरो सरकार, यो अन्धो सरकार, यो लाटो सरकारलाई यही भन्न चाहन्छु।
दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी बनाउँदा? नाङ्ले पसल थापेका छन् जुङ्गाको मोलतोल गरी नाना भाँति फलाउँदैछन् मिडियामा अघि। त्यसै कारणले हामी भन्छौँ।